यही साउन 24 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र साइनो फिल्मले 2 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो, त्यसै गरी आज आइतबार यो फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल होला त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय गीत सङ्गीत र ट्रेलरको कारणले गर्दाखेरि एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र रहेको थियो साइनो। साइनो फिल्मको गीत सङ्गीतलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि साइनो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका थिए। नेपाली कथानक चलचित्र साइनो फिल्म यही 24 गतेबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने यतिखेर दर्शकबिनहरूले साइनो फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि साइनो फिल्मले दिन प्रतिदिन एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न पनि सफल भइरहेको छ। साइनो फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मभित्र रहेको कथावस्तु र लभ स्टोरी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ र गीत सङ्गीतलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ। नेपाली कथानक चलचित्र साइनो फिल्ममा हामीले मुख्य भूमिकामा निता ढुङ्गाना, मिरुना मगर, राजकुमार, भुवनचन्द थापा, वसुन्धरा भुसेल आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्मलाई डाइरेक्सन गरेका छन् रमेश थापाले। त्यसै गरी यो फिल्ममा पैसा खर्च गरेका छन् भुवनचन्द थापाले। नेपाली कथानक चलचित्र साइनो फिल्मलाई देखेर दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। अब चर्चा गरौँ नेपाली कथानक चलचित्र साइनो फिल्मले 2 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो, त्यसै गरी यो फिल्मले आज आइतबार कतिको बक्स अफिस कलेक्सन गर्न सफल होला त। नेपाली कथानक चलचित्र साइनो फिल्मले पहिलो दिन शुक्रबार 15 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने शुक्रबार साइनो फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आएको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले शनिबार अझ राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। यो फिल्मले दोस्रो दिन शनिबार 25 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने साइनो फिल्मले 2 दिनमै 40 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। त्यसैगरी यो फिल्मले आज आइतबार पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र साइनो फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले आज आइतबार पनि 15 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ। अब भोलिको दिनमा नेपाली कथानक चलचित्र साइनो फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो, त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ। यतिखेर नेपाली कथानक चलचित्र साइनो फिल्म देशव्यापी रूपमा रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै, यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।